बिहिबार शहरी विकास तथा पूर्वाधार क्षेत्रका विज्ञहरूले काठमाडौँ उपत्यकाको अव्यवस्थित शहरीकरण ठूलो चुनौती र समस्या बनेको धारणा व्यक्त गरेका छन्। पूर्व सचिव इन्जिनियर किशोर थापाले सार्वजनिक यातायातमा लगानी नगर्ने संसारकै एकमात्र मुलुक नेपाल भएको बताएका छन्। पूर्व सचिव थापाले पब्लिक ट्रान्सपोर्टेसनमा लगानी नगर्ने संसारको एकमात्रै देश नेपाल रहेको चर्चा गर्दै तीव्र गतिमा बढिरहेको शहरी जनसङ्ख्या, कमजोर पूर्वाधारका कारण शहरहरू जोखिममा रहेको बताउनुभयो।
धेरै यो स्टुडेन्ट पपुलेसन पनि सहरमा मल्टिएको छ। काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ यदि यहाँका चाहिँ करिब करिब यहाँको 10 लाख पपुलेसन चाहिँ स्टुडेन्ट भएको मैले अनुमान गरेको, 10 लाख। ती 10 लाख स्टुडेन्टहरूलाई पढ्ने पढाउने, त्यसलाई चाहिँ बसबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँ जुन ट्रान्सपोर्ट गर्ने जुन किसिमको यहाँ बिजनेस चलेको छ।
विज्ञहरूले 42% नेपाली शहरमा बसोबास गर्ने बताउँदै शहरीकरणले सृजना गरेका अवसरसँगै आउने जोखिमको सामना गर्न सरकार र निजी क्षेत्रले एकीकृत पहल गर्नुपर्नेमा जोड दिए। विज्ञहरूले नगरपालिकाहरूले 27% स्रोत मात्रै आफ्नै राजस्वबाट संकलन गर्न सकिरहेको परिवेशमा अन्यत्रबाट जुटाइरहेको स्रोतले विकास गर्न कठिन हुने पनि बताए।
तर नेपालको सन्दर्भमा क्लियरली केले ड्राइभ गर्छ भन्दाखेरि पहिला त migration is a major force, होइन? तर पुस एन्ड पुल फ्याक्टर भनेर हामी पहिल्यै पढ्दै आएको जुन छ त्यही नै हो। सधैँभरि आइरहेको छ, अर्बन ग्रोथ भइरहेको छ भन्ने पनि छैन र अर्बन ग्रोथ भएको ठाउँ नभएको ठाउँमा हुँदैन भन्ने पनि छैन।
सरकारले हालसम्म 217वटा नगरपालिका घोषणा गरिसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका शहरी विकास समितिका सभापति ओमराज भण्डारीले व्यवस्थित शहरको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको बताउँदै सरकारी निकायको सहयोगमा जग्गा प्राप्तिलाई सहज बनाउन सकिए निजी क्षेत्रले व्यवस्थित शहर विकासका लागि थप योगदान दिन सक्ने समेत बताउनुभयो। Nepal Institute of Urban and Regional Studies, NIURS, Brihat group र महासंघको शहरी विकास समितिले आयोजना गरेको कार्यक्रममा शहरी विकासका विज्ञहरूले व्यवस्थित शहरीकरणमा जोड दिएका थिए।